ओके गाइस, म भर्खर उठेर ब्रेकफास्टहरू गरेर बसेको। अन्तखेरि आज चाहिँ म चाहिँ रुम एक्सचेन्ज गर्नु आँटेको नि त, अनि तलपट्टि चाहिँ रुम कलरिङ गर्छ अरे आज हो। अनि त्यही भएर चाहिँ त्यसको लागि यताउता के के हुँदो रहेछ म सबै तपाईँहरूलाई देखाउँछु हो, कस्तो पाराले हुन्छ। अनि फिलहाल चाहिँ अनि म भर्खर ब्रेकफास्ट गरेर बसेको, अनि भ्लग पनि भर्खर एडिट गरिकन बसेको। अब जान्छु तल। अन्त अब सिद्धान्त पनि छैन, सिद्धान्तको भाइ पनि हुनुहुन्न, मेरो देवर है घरमा, अनि अब हामी मात्रै छौँ नि त। त्यही भएर चाहिँ रुम सार्नु यताउता कलर गर्दाखेरि त सबै सामानहरू सार्नुपर्छ, सबै अब हामीले गर्नुपर्छ। खै कस्तो पाराले गर्ने हो हेर्नु आँटेको, अब त्यही हेर्नु आँटेको क्या। यो रुममा लाउनु आँटेको हामीले कलर सबै यो लाइक हुन्छ नि कलर यता र उता भइरहेको छ क्या। यो भाइले हेर्नु न यहाँ डिफ्रेन्ट कलर लगाइदिएछ, यता अर्को कलर छ, त्यही भएर चाहिँ सब कलरिङ गर्ने। अरू फुपू हिजो त यहाँनिर यो रुमको नि गाइस हामीले सबै मैलाहरू यताउता यो पुरा च्यालेर थियो हो, अनि सफा गरेको यतिको भएको त। यो चाहिँ सबै स्टोर रुम थियो नि त, अनि यतिको बनाएको अहिले। अब यहाँनिर चाहिँ भाइ बस्छ हो, अनि त्यही भएर चाहिँ त्यहाँनिर रुममा चाहिँ कलर गर्ने, अनि त्यसको लागि चाहिँ अब त्यो सबै सामानहरू निकालेको सबै यहाँनिर। यहाँ हाम्रो आपा सबै अब लिएर आउँदा यो गोद्रेजहरू सबै यहीँ रहेछ। म चाहिँ के गरौँ गरौँ हुँदैछ। आज पुटी सुटी लाउनुहुन्छ अरे, पुटी लाएर आज सुक्यो भने कलरिङहरू पनि आज गर्ने क्र्याक गऱ्यो नि त है। सबै च्याल्याल्याल्या भइरहेछ गाइस।
मच्छरदानीहरू
मैले कोको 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 कहिले यसलाई छोडिदिन्छ भइरहेको छ, तर म सक्दिनँ, मार्छ यसको मम्मीले। अब रेडी भइसकेको छ। यो रुम यस्तो देख्दैछ,
ए होइन, क्लास।
अब बादमा भोलि पर्सि लिएर कस्तो देख्छ है गाइस। यस जसले कलर गर्नुहुन्छ नि उहाँले लिएर आउनु भएको रहेछ यो टेबलहरू। यहाँ सबै रेडी भइसकेको छ, सबै चारवटा भित्तामा चारवटा कलर रहेछ। अनि फुपाले चाहिँ यहाँ काटीहरू सबै निकाल्नु हुँदैछ, किनभने कलर लाउनुको लागि सबै काटीहरू निकाल्नुपर्छ अरे नि त। यो जति पनि ठोकेकोहरू छ नि यसमा सबै पुटी ठोकेर अनि त्यसको बाद माथिबाट चाहिँ कलर लाउनु पर्ने हुन्छ। मलाई चाहिँ फेरि के भएको भएको आजकल निद्रा मात्रै लाग्छ, यस्तो डेन्जर निद्रा लाग्छ नभन्नु त, यस्तो डेन्जर निद्रा लाग्छ। अब तपाईँले इमेजिन गर्नु सक्नुहुन्न कि मलाई कस्तो डेन्जर चाहिँ निद्रा लाग्छ भनेर। अब हुन्छ नि कहिले अब बिहान उठ्यो भने पनि बिहान उठेर यताउता गरेँ होइन, म त फेरि यस्तो सोच्छु कि ल्या रात कहिले पर्छ फेरि सुत्नु टाइपको जस्तो हुन्छ। यो पनि एउटा बिमारी हो किन के हो मलाई पनि थाहा छैन होइन, तर मलाई निद्रा टन्नै पुगेको जस्तो लाग्छ म, किनभने रातभरि पनि दिनभरि पनि सुत्छु, तर पनि अब हुन्छ नि कस्तो हुन्छ नि निद्रा लागेर झपझप त्यस्तो खालको पत्ता नि के भएको भएको यार। सो यहाँ गाइस यहाँ पनि च्यालेर भइरहेछ सबै, यो सिफ्टिङहरू यताउता गर्नुपर्ने छ। अनि म चाहिँ खासमा त्यो रुममा यो रुममा किन आएको भन्दाखेरि चाहिँ म तपाईँहरूलाई त्यसको कहानी बादमा भन्छु होइन, अलिकति लामो स्टोरी छ के भयो कसो भयो भनेर। सो यहाँ यही हो, हेर्नुहोस् होला, हेर्दै गर्नुहोस् होला। अनि अस्तिसम्म यहाँनिर पछाडि ब्याकग्राउन्ड पुरा घाँस घाँस यो डल्लै थियो, अहिले त पुरा यो सबै उखालिदिनु भएको छ घाँसहरू, घाँस पासहरू पनि। फिलहाल मेरो जिन्दगी यस्तो चलिरहेको छ। अन्त भोलि सिद्धान्तको छुट्टी हो, अन्त फेरि आज बेलुका आउँछु भन्दै थियो, भयो भने, तर ऊ भ्याउँछ कि भ्याउँदैन, भ्यायो भने रात परेन भने ऊ त्यहाँबाट निस्केर आउँछ। यत्रो टाढो बाटो, अब 3-4 घन्टाको बाटो राति हुन्छ फेरि, त्यही भएर त्यस्तो हुन्छ नि त। अनि भोलि चाहिँ छुट्टी छ हो, अनि भयो भने ऊ आउँछ, नभए आउँदैन, त्यस्तो भइरहेछ। अब मेरो लागि त आवाजै भइरहेको छ, तर खै हेरौँ के हुन्छ। पुटिन चाहिँ यसरी बनाउँदो रहेछ घोलेर मजाले,
सेलरोटी पोल्नु लागि आँटा मिसेको यहाँबाट हो नि हौ।
तर अलिक ढिलो आउनु भयो आज, अब आजसम्म हुन्छ कि हुँदैन। सो त्यही हो गाइस, अहिले चाहिँ अब पुटिन लाउनुहुन्छ, अनि त्यसको बाद फेरि कलर लाउनुहुन्छ। कलर त भोलि मात्रै होला सायद, आज हुँदैन। सो यसको कामहरू चाहिँ स्टार्ट भइसकेको छ, तपाईँहरूले देख्नु सक्नुहुन्छ यहाँनिर पुरा भित्ताहरू सब पकपुक उक्किसकेको छ। तर यसलाई चाहिँ अब लाइक मजाले पुटी लाएर है, मजाले डबल कोटहरू गरेर लगाइदियो भने चाहिँ राम्रो हुने रहेछ नि त। अनि यो सब अब सबमा पुटी लाएर त्यसको बाद कलर हुन्छ। अनि यो भुइँको पनि मैले सोचिसकेको छु के गर्नुपर्ने भनेर, त्यो बादको भ्लगमा चाल पाउँछ।
यहाँ बस्यो भने चाहिँ पुरा धुलो आउने रहेछ नभन्नु गाइस, पुरा सर्दी जुकाम लाग्छ यस्तो धुलोले हो। धुलो भन्दा पनि त्यहाँ उयसको भित्ताको त्यो उयो हुन्छ नि सबै त्यसो हुन्छ कि, त्यही भएर माथि नै गएको हामी। ओ को आइज तन्किँदैछ पुरा। यहाँ त कति छ हौ कुकुर, बाफ्रे। कोको छ, अन्त के छ सेतोपट्टि कुनै भुन्टी छ, के के छ कुकुरहरू कतिवटा। सो तल चाहिँ लाइक खाना ए उयोहरू हुँदैछ नि त, उयो हुँदैछ, त्यही भएर चाहिँ कलर लगाएकोले गर्दाखेरि चाहिँ कस्तो दुख्यो, खानाहरू पकाउनु मिल्दैन। अनि सबै यहाँनिर आज खाना डेक्चीमा भात छ। मैले त्यो हिजो गाइस भात पनि पकाएको थिएँ डेक्चीमा। अनि अहिले चाहिँ पाक्दैछ के के चिकन। अब म माम मेमेहरूको रुम बढाल्छु। यहाँनिर यो गाइस टिभीमा जहिले तहिले खालि पासाङ पिक्काको भ्लग चलिरहेको हुन्छ हो। अहिले चाहिँ धन्न छैन रहेछ। अब चाहिँ म यहाँ बढाल कुडाल गर्छु, अनि त्यसको बाद चाहिँ खाना खान्छु। भोक लाग्नु थालिसक्यो मलाई। अब चाहिँ म एकछिन तल हेरिकन आउँछु के कस्तो भएछ भनेर, कतिको पुटीहरू लगाइसक्नु भएछ भनेर। कलर त भोलि मात्रै होला, अहिले त पुटी मात्रै होला सायद। यतिको भएछ, देख्नुभयो होला त्यतिको भएछ गाइस हो। अब चाहिँ एकछिन टाइम लाग्ने रहेछ अलिकति, दामी हुँदैछ दामी। अब म खाना खानुभन्दा अगाडि चाहिँ चिप्स फ्राई गर्न आँटेको, किनभने तपाईँलाई पनि याद छ कि म चिप्स पापडहरू बिना खाना रुच्दैन। त्यहाँनिर सो गाइस भर्खर खानाहरू खाइसकेँ अहिले चाहिँ हो। अन्त हेर्नु नि कलरहरू पुरा च्यालेर भइरहेछ। अनि उहाँहरूले चाहिँ पुरा ड्यामडिम दैलो सैलो थुनिकन गर्नुभयो, एकदम निस्किँदाखेरि चाहिँ वाउ टाइपको होस् भनेर पनि होला हो सायद। पुटी पनि अहिलेसम्म पुटी पनि लगाइसकेको छैन, अलमोस्ट खतम हुन आँटिसक्यो होला। अब एकछिन रेस्ट गर्छु, कस्तो घाम पनि लागिरहेको छ, एकछिन रेस्ट गर्छु अनि सुतेर उठेर त्यसको बाद चाहिँ हेर्छु कलर कस्तो हुँदो रहेछ भनेर है। गाइस म त यति बेसी सुतेछु नभन्नु, एकछिन सुतेर उठ्छु, रेस्ट गरेर उठ्छु भनेको त बाफ्रे यस्तो बेसी सुतेछु कि सुत्दा सुत्दा मतलब उयो रातै परिसकेको छ, राति भन्दा पनि रिमरिम अब हुन्छ नि अँध्यारो अँध्यारो टाइपको भयो। अब फेरि मलाई के गरौँ गरौँ हुन्छ सो यो अन्तखेरि अब छिट्टै हाम्रो लाइफमा केही कुछ हुन आँटेको छ होइन, अनि केही कुछ नयाँ गर्दैछु म र पासाङ मिलेर होइन, त्यो तपाईँहरूले छिट्टै चाल पाउनुहुन्छ बादमा बिस्तारै अलिअलि गर्दै। अहिले अन्त फिलहाल अब रुम हाम्रो अहिले तलपट्टि रुम कस्तो बनाइदिएछ, कतिको कलर गर्दैछ त्यो देखाउँछु ल तपाईँलाई, देखाइकन आउँछु। जाउँ। रुम चाहिँ यतिको बनिसकेको छ, यो चाहिँ पुटी मात्रै हो, सुकिसकेछ। अब भोलिसम्म त कलर सलर पनि ठामटिम सबै लगाइसक्नु पर्ने, मतलब लगाइसक्छ होला। अन्त यो के भन्छ खिड्कीमा पनि लगाइदिन्छ अरे हो गाइस। हेर्नु न यो सेल्फ चाहिँ के हो, मलाई त यो चाहिँ अजिब लाग्दैछ, यसमा के राख्नु राख्नु, please give me some idea, के कुछ कस्तो पाराले राख्नु हाम्रो बेडहरू के गर्नु। कलर लगाएर त ठिकै देख्दो रहेछ, केही नभएको खाली रुममा त कस्तो इको हुने क्या मजाले बोल्दाखेरि। म सोच्दैछु यहाँनिर चाहिँ त्यो मेरो उताको रुममा थियो नि त्यो टेपेस्ट्री, त्यो ठुलोबडे च्यादर जस्तो खालको, त्यो लाउँछु यता साइडमा भनेर सोच्दै थिएँ होइन, किनभने मलाई रिल्सहरू बनाउनुको लागि चाहिन्छ होइन, यताउता बेडहरू अब यता हुन्छ कि यता हुन्छ थाहा छैन, खिड्कीको छेउमा त बिल्कुल हुँदैन किनभने राति एक्लै सुत्नुपर्छ, डर लाग्छ मलाई त। यहाँ गाइस अब भोलि हेरौँ के हुन्छ कस्तो हुन्छ कस्तो पाराले बनाइदिन्छ यो रुम। दामी देख्दो रहेछ सनसेट। माम यहाँनिर हाम्रो यहाँ मेमे कसको कुखुरा आएछ नि त यता।
त्यो त यहाँ हाम्रो ढुङ्गालाई के
हाम्रो पनि छ यत्रो दोडा हो भालेपोती, कता यतै घुम्दै थियो, त्यो पनि पसेको छैन अहिले कता गयो।
अघि मैले आइज भन्दा आइनस् होइन, आइनस् होइन, अब जा बाई, आइज आइज खोलिदिन्छु, आइज खोलिदिन्छु, आइज।
दिन्छै दिन्छ।
बिचरा बिचरा कुकुर। सो गाइस तपाईँहरूले चाहिँ मेरो आवाजभन्दा पनि बेसी सुन्नुहुँदै होला टिभीको आवाज। यता पनि छ टिभी, उतापट्टि पनि टिभी छ हो। यता मेमेले बसेर हेर्नुहुन्छ, यतापट्टि माम अन्त आप्पाहरू मिलेर हेर्नुहुन्छ हो। त्यता चाहिँ युट्युबहरू के के हेर्छ, यता चाहिँ पुरानो टिभी छ क्या, यसमा चाहिँ मुभी सुभी खै के त्यस्तोहरू हेर्नुहुन्छ नि त, अनि त्यही भइरहेको छ। अहिले त रात परिसक्यो, अब चाहिँ डिनर टाइम हो, डिनर सिनर बनाउने अनि खाने। हिजो राति पनि म एक्लै सुतेँ, अन्त आज पनि, आज सेकेन्ड डे हो मेरो एक्लै सुत्नुपर्ने। खै अब हिजो राति त, हिजो त मलाई पुरा निद्रा लागेको थियो कि छिटै सुतेछु। अघि मैले तपाईँलाई भनेको थिएँ नि दिउँसो कि कस्तो निद्रा लाग्छ आजकल मलाई। हिजो राति पनि म 8, 8:30तिर त उयो खाना पनि नखाइकन, डिनर सिनर नगरिकन त्यत्तिकै सुतेछु। अन्त फेरि बिहान पनि ढिलो उठेको 7 बजीतिर होइन, 7-8 बजीतिर। त्यस्तो हुन्छ आजकल मलाई पत्ता नि के भएको भएको। अब डिनर प्रिपेयर गर्नु जानुपर्ने छ, अब के हुन्छ खै। गाइस म चाहिँ अहिले मेरो ह्यान्डसम देवरसँग, सबभन्दा सानो देवरसँग उयो दोकान जाँदैछु होइन, थुक्पा ल्याउनुको लागि। थुक्पा अन्त अन्डा। यो हाइवे हो कि कस्तो स्पिड कुद्छ गाडीहरू नभन्नु बाफ्रे। अहिले रातिको 10 बजिसक्यो। उता त अब अघि सुतिसक्ने होइन, तर यता चाहिँ अब दोकान पनि बन्द भयो कि ल्या बन्द भयो जस्तो लाग्यो मलाई त। यसरी हिँड्नु पाउँछ नि त। अब यो चाहिँ अब लाइक टाउन भनेको यही फाइदा छ।
बन्द रहेछ।
अगाडि जाउँ न, धन्न खुल्लै रहेछ दोकान, टेन्सन लागिरहेको थियो बन्द हुन्छ होला भनेर। सबै मामले ए जुस पक्रा, जुस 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 जुस। ए राति 10 बजी आउँदा पनि दोकान खुल्लै। बिस्तारै अब। सो गाइस उसलाई चाहिँ हतपत तपाईँहरूले किन देख्नु हुँदैन भन्दा चाहिँ ऊ चाहिँ स्कुल जान्छ नि त, ऊ पनि हाम्रो लोरेन जत्रै होला। ऊ पनि कति वर्ष हो तिमी?
म 12।
ए ठक्कै हाम्रो लोरेन जत्रै रहेछ। लोरेन सायद यो पालि चाहिँ 12 लाग्छ होला। अन्त ऊ चाहिँ स्कुल गएको हुन्छ क्या, अनि आउने स्कुलबाट आउने बित्तिकै फेरि ट्युसन त्यस्तो हुन्छ, त्यही भएर चाहिँ उसलाई हतपत देख्नुहुन्न नि त। अन्त त्यही हो, अब जान्छु अनि गएर चाउमिन बनाउँछु। एकजना फुपूमा मेमेले भात खानुहुन्छ अरे, अन्त फुपू मामीहरूले चाहिँ रोटी खानुहुन्छ अरे, अनि म चाहिँ चाउमिन बनाइकन खान्छु।
बाई।
बाई। उसको पनि स्कुलमा सोध्छ अरे कतिजनाले, के भन्छ पिका नाना तिम्रो भाउजू पर्छ है भनेर, अस्ति भर्खर बिहा गर्नुभएछ भनेर सोध्छ अरे, भर्खर भन्दै थियो कत्लेले। आइपुगेँ भर्खर। गाइस दुई दुईवटा डिनर छ यहाँनिर, चाउमिन हो, यहाँनिर रोटी र सब्जी। अब चाहिँ म खाइदिएको है, के गर्नु यस्तै हो, हामी त दुई दुईवटा डिनर खान्छु साथमा।